र हाम्रा विभिन्न शाखामा कार्यरत रहेर, वडामा कार्यरत रहेर हाम्रा कर्मचारीहरूले खाँदबारी नगरसभाले पारित गरेका योजनाहरू कार्यान्वयन गर्ने चरणमा जुन खालको सहजीकरण गरिदिनु भएको छ, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले दशौं नगरसभा सम्पन्न गरेर नगरपालिकाका योजनाहरूको छनौट, व्यवस्थापन, कार्यान्वयनका कुराहरूमा सहजता प्रदान गरेका छौँ र त्यसमार्फत हाम्रा यो वर्षका कार्यक्रमहरू कार्यान्वयन हुने चरणमा अगाडि बढिरहेका छन्। र आज 5 वर्षभित्र गरिएका सबै कामहरूको फेरेस्ता प्रस्तुत गर्न समय अभाव छ, त्यसकारण म केही नमुना अथवा केही थोरै कार्यक्रमहरूको मात्रै म समीक्षा, प्रतिनिधिमूलक योजनाहरूको कार्यक्रमहरूको समीक्षा गर्न म यहाँ प्रस्तुत गर्न चाहन्छु। र थुप्रै विषयहरू यहाँ छुटेका छन्। हामीले ती छुटेका विषयहरूलाई एउटा पुस्तक आकार प्रदान गरेर पुस्तकको रूपमा हामी तत्काल प्रकाशन गरेर नगरवासीहरू समक्ष वितरण गर्ने हाम्रो योजना रहेको छ र त्यसको तयारी भइरहेको छ र त्यो प्रकाशनपछि हामी नगरपालिकाको तर्फबाट त्यो पुस्तक वितरण गर्नेछौँ। र विभिन्न विधामा आफ्नो योगदान गर्नुहुने व्यक्तित्वहरू जसलाई नगरपालिकाले सम्मान गर्नुपर्छ, नगरको गौरव वृद्धि गर्नका लागि, यश वृद्धि गर्नका लागि, नगरलाई विश्वभरि परिचित गराउनका लागि विभिन्न व्यक्तित्वहरूले आफ्नो योगदान गर्नुभएको छ, त्यो योगदानको कदर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले 2076 सालमा विभूषण ऐन पारित गर्यौँ। सम्भवतः 753वटा पालिकामा विभूषण ऐनको व्यवस्था गरेर विधिवत रूपमा व्यक्ति व्यक्तित्वहरूलाई सम्मान गर्ने यो पहिलो स्थानीय तह हो भन्ने मलाई लाग्छ। सम्मान त धेरै स्थानीय तहहरूले गरेका छन्, तर ऐन नै निर्माण गरेर सम्मान गर्ने पहिलो स्थानीय तह भएको छ। त्यसकारण यो खाँदबारी नगरपालिकाको एउटा विशेष कार्यको रूपमा हामीले लिएका छौँ र यसको निरन्तरता हामीले धेरैवटा विभूषणहरूको व्यवस्था गरेका छौँ। हरेक वर्ष सबै विभूषणहरू वितरण गर्न सम्भव भएन भने पनि कमसेकम कम्तीमा पनि एउटा विभूषण वितरण गरेर कुनै वर्ष पनि खाली नगर्ने भन्ने ऐनको मकसद अनुसार हामीले हरेक वर्ष विभूषण वितरण गर्न प्रयत्न गरेका छौँ। त्यसैको सिलसिला स्वरूप आज हामीले केही महानुभावहरूलाई विभिन्न विभूषणद्वारा विभूषित गरिरहेका छौँ र उहाँहरूलाई हामीले अग्रस्थानमा राखेर खाँदबारी नगरपालिकाको यस वृद्धि गर्नेतर्फ निरन्तर योगदान रहोस् भन्ने अपेक्षा पनि राखेका छौँ। खाँदबारी नगरपालिका संखुवासभा जिल्लाकै पहिलो नगरपालिका हो। 2078को जनगणना अनुसार 36,102 जनसङ्ख्या रहेको यो नगरपालिका करिब 123 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ र समुद्र सतहबाट 278 मिटरदेखि 2100 मिटरको उचाइभित्र रहेको नगरपालिकाका विभिन्न स्थानहरू विभिन्न हावापानी वातावरण अनुसार विभिन्न खालका सम्भावनाहरूमा अवस्थित रहेको छ। 2053 सालमा स्थापना भएको यो नगरपालिका संखुवासभा र भोजपुरका बासिन्दाहरूको व्यापारिक केन्द्र पनि हो। यो नगरपालिका पछिल्लो समय तीव्र सहरीकरणतर्फ उन्मुख छ। पूर्वको प्रसिद्ध तीर्थस्थल मनोकामना धाम र विश्वको होचो उपत्यका अरुण उपत्यकाको रूपमा चिनिएको उपत्यका पनि यहीँभित्र रहेको छ। हवाई र यातायात सुविधा धरान, विराटनगर, काठमाडौँसँग जोडिएको तुमलिङटार विमानस्थल यसै अरुण उपत्यकामा अवस्थित छ र त्यो विमानस्थलमा उभिएर हामी विश्वको पाँचौँ हिमश्रृङ्खलाको दृश्यावलोकन गर्न सक्छौँ। 432 प्रजातिका पुतली पाइने अरुण उपत्यका र विश्वको पाँचौँ अग्लो हिमशिखर मकालु हिमालको दृश्यावलोकन गर्न सकिने खाँदबारी नगरपालिका सांस्कृतिक र प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण छ। नेपालकै सबैभन्दा ठुलो सप्तकोशीको सहायक नदी अरुण नदीले पश्चिम क्षेत्र र असला माछाका लागि प्रख्यात मानिएको सभा खोलाले पूर्वबाट घेरिएको यस नगरपालिका पर्यटकीय र सामरिक दृष्टिकोणले अत्यन्तै सम्भावनायुक्त नगरपालिका हो। अहिले जननिर्वाचित प्रतिनिधि आइसकेपछि यस नगरपालिकाका के कस्ता कामहरू भए र भइरहेका छन् भन्ने गतिविधिका बारेमा यहाँहरूलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। खाँदबारी नगरपालिकामा पदबहाली भएको 2074 साल आषाढ 19 गतेदेखि 2078 साल आषाढ 19 गते 4 वर्ष पुरा गरी 5 वर्षमा प्रवेश गरेको र अहिले करिब करिब हामी अन्तिम चरणमा आइपुगेको अवस्था छ। यस अवधिमा स्थानीय तहका संस्थागत संरचनाको प्रारम्भिक कामले तीव्रता पाएको छ भने कानुन निर्माण, विकास निर्माण र कोरोना रोकथाम तथा नियन्त्रणका कार्यमा यस नगरपालिकाको भूमिका प्रभावकारी रहेको छ। स्थानीय स्तरमै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका रूपमा स्थानीय सरकारले सेवा प्रवाह गर्नु सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। यी तीनवटै पक्षहरूलाई एकताबद्ध गरेर नागरिक हक अधिकारको संरक्षण गर्न हामी हाम्रो कार्यकालमा निरन्तर लागिरह्यौँ। यस नगरपालिकामा 4 वर्षमा स्थानीय सरकारले विकास निर्माणमा फड्को मारेको छ। सडकको नयाँ ट्र्याक खोल्ने, नयाँ तथा पुराना बाटाहरूको ढलान, स्कुल विद्यालयहरू निर्माण तथा मर्मत, सबै वडाहरूको वडा कार्यालयको अन्तिम निर्माण अन्तिम चरणमा पुग्नु, खानेपानीको स्रोत संरक्षण जस्ता विकास निर्माण तथा सेवाका गतिविधिहरूका बारेमा हामी डाटागत रूपमा प्रस्तुत गर्नेछौँ। स्थानीय तहको निर्वाचनपछि विकास निर्माणको अधिकांश काम उपभोक्ता समितिबाट हुँदा विकास र निर्माणको काममा स्थानीयको अपनत्व बढेको छ। उपभोक्ता समितिले गर्ने काममा 10% जनताको लागत सहभागिताले स्थानीय सरकारको पुँजी निर्माणमा वृद्धि भएको छ। स्थानीय तहमा आधुनिक प्रविधिको प्रयोग बढ्न थालेको छ। स्थानीय सरकारको काम पारदर्शी, जवाबदेही भएका छन्। गल्ती भएको काममा सर्वसाधारणले प्रश्न गर्न सक्ने हुनु स्थानीय तहको निर्वाचनको 4 वर्षको उपलब्धि हो। स्थानीय सरकारले नीति निर्माण, सामाजिक आर्थिक विकास, पूर्वाधारको निर्माण, न्याय सम्पादन, अन्तर सरकार समन्वय गर्ने कामको प्रारम्भ गरेको छ। अन्तरपालिकामा भएका राम्रा कामको अनुसरण गर्ने कामको थालनी भएको छ। यस नगरपालिकाको समृद्ध खाँदबारी नगर नारासहित लक्ष्य बोकेको दीर्घकालीन सोचसहितको आवधिक योजना तथा मध्यकालीन खर्च संरचना, नगर यातायात गुरु योजना, भू उपयोग नक्सा आदि तयार गरेका छौँ। साथै खाँदबारी नगरपालिकाको लोगो तयार गरी लागू गरिएको छ। सामूहिक कृषि उत्पादनलाई जोड दिइएको छ। स्थानीय तहभित्र सञ्चालित ठूला परियोजनाको विस्तृत परियोजना प्रस्ताव तयार भई कार्यान्वयन हुन थालेका छन्। यस नगरपालिकाको प्रमुख प्रशासकीय भवन निर्माणको चरणमा छ, जुन सुविधा सम्पन्न लिफ्ट सहितको 5 तलाको भवन निर्माण हुनेछ। स्थानीय तहभित्र सिप विकास गरी स्थानीय नागरिकलाई आत्मनिर्भर बनाउने प्रयत्न गरेका छौँ। कृषि उत्पादनलाई आधुनिकीकरण, यन्त्रीकरण र व्यवसायीकरण गराउने प्रयास भएको छ। हामीले चालु आर्थिक वर्षको कार्यकालमा हालसम्म अधुरा रहेका कामलाई पूर्णता दिने, निर्वाचनका क्रममा जनता सामु गरिएका बाचा पूरा गर्ने र बाचा पूरा गर्न बाँकी रहेका कुरालाई प्राथमिकता दिने र आफूले गरेका कामलाई र गर्न नसकेका कामलाई कारणसहित जनता सामु स्पष्ट पार्ने काम गर्नेछौँ। हामीले हाम्रो कार्यकालमा कोरोना रोकथाम र नियन्त्रणमा धेरै समय खर्च गर्नु पर्यो। राज्यको भूमिका सबै आफैले निभाउनु पर्यो र कोरोना लगायतका अन्य जुनसुकै महामारी कुनै पनि बेला पुनः आउन सक्ने भएकाले स्वास्थ्य पूर्वाधारलाई हामीले उच्च प्राथमिकता दिएर काम गर्दै आएका छौँ। नियमित रूपमा सेवा प्रवाह र सुशासन कायम गर्ने काममा सधैँ प्राथमिकता दिएका छौँ। समग्र नगर विकासको अहिलेसम्मका अवस्थाहरू हामी शाखागत विषयगत रूपमा मैले केही छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। 11वटै वडा कार्यालयहरूमध्ये 7वटा वडा कार्यालयहरू वडा नम्बर 2, 4, 6, 7, 8, 9 र 11 सम्पन्न हुने क्रममा छन्। करिब अब हामी यो माघभरिमा ती सबै वडा कार्यालयहरूको काम सम्पन्न गरेर हाम्रो सेवा प्रवाह नयाँ भवनबाट सुरुवात गर्ने तयारी गरिरहेका छौँ। वडा नम्बर 1 र 5, वडा नम्बर 1 पहिलेदेखि नै निर्माण भएको भवनबाट सेवा प्रवाह भइरहेको छ भने वडा नम्बर 5 भर्खरै निर्माण सम्पन्न गरेर हामीले नयाँ भवनबाट सेवा प्रवाह सुरु गरेका छौँ। 11वटा वडा कार्यालयहरूमध्ये 2वटा वडा कार्यालय वडा नम्बर 10 र वडा नम्बर 3 को भवन निर्माण निरन्तर अगाडि बढिरहेको छ। हामी यो आर्थिक वर्षको समापन सँगसँगै वडा कार्यालयको निर्माण कार्य पनि सम्पन्न गर्ने चरणमा अगाडि बढेका छौँ। खाँदबारी नगरपालिकाले 5वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू वडा नम्बर 2, 4, 7, 8 र 11मा भवन निर्माण सम्पन्न गरी सोही भवनबाट स्वास्थ्य सेवा सञ्चालन गर्ने क्रम अगाडि बढेको छ। नगर क्षेत्रका 5वटा स्थानहरूमा खोप केन्द्रका भवनहरू निर्माण भएका छन्। सिँचाइ कार्यालयसँगको समन्वयमा मनकामना धामको अरुण नदीमा तटबन्धको निर्माण कार्य अगाडि बढिरहेको छ। सहरी विकास कार्यालयसँगको सहकार्यमा खानापनौ स्थित माथिल्लो तुमलिङटारमा एकीकृत जग्गा विकास कार्यक्रम ल्यान्ड पुलिङ कार्य अन्तिम चरणमा पुगेको छ। खाँदबारी नगरपालिकामा भएका सडकहरूको सडक यातायात गुरु योजना निर्माण भएको छ, जसले हाम्रा सडकहरूको नामाकरण तथा सडकको चौडाइ राइट अफ वे को निर्धारण भएको छ। खाँदबारी नगरपालिकाको प्राङ्गणमा सुविधा सम्पन्न प्रशासकीय तथा कर्मचारीको लागि आवासीय भवनको निर्माणको लागि टेन्डर आह्वान भइसकेको छ। खाँदबारी नगरपालिका र चैनपुर नगरपालिकाको सीमा क्षेत्र वडा नम्बर 9 सभा खोला प्रवेशद्वार निर्माण अन्तिम चरणमा पुगेको छ। सहरी विकास कार्यालयसँग समन्वय गरी खानपा 5 को राईडाँडामा शहीद पार्क निर्माण भएको छ। सिलिचोङका बाढी पहिरोबाट विस्थापित भएका 55 घर परिवारहरूका लागि नगरपालिका क्षेत्रमा पुनर्स्थापनाको लागि जग्गा व्यवस्थापन हुने कार्य अगाडि बढेको छ। खाँदबारी नगरपालिकाको आवधिक एकीकृत नगर विकास योजना तयार भएको छ। खाँदबारी नगरपालिकाको वडा नम्बर 1 मा निर्माणाधीन रहेको बस पार्कलाई अझ व्यवस्थित गर्नको लागि नगर विकास कोष टिडिएफसँगको सहकार्य थालनी भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभाग र खाँदबारी नगरपालिकाको सहकार्यमा बृहत ढल व्यवस्थापनको लागि प्रक्रिया अगाडि बढाइएको छ र हाल ठेक्काको तयारी भइरहेको छ। सङ्घीय आयोजना खानेपानी तथा ढल निकास विभाग सङ्घीय आयोजनाको तर्फबाट खाँदबारी नगरपालिकाको सहकार्यमा अरुण नदीबाट बृहत लिफ्ट खानेपानी निर्माण कार्यको थालनी भएको छ। केही लिफ्ट खानेपानी र सिँचाइहरू हामीले निर्माण पनि गरिसकेका छौँ।
क्षेत्रगत भौतिक प्रगतिमा हामीले सडकतर्फ हामीसँग पक्की र ढलान सडक गरी 25.6 किलोमिटर सडक पक्की वा ढलान भएका छन्। ट्र्याक ओपन गरेका सडकहरू अहिले पछिल्लो बेलामा हामीले 90.1 किलोमिटर सडकको ट्र्याक ओपन भएको छ। सडक मर्मत 411 किलोमिटर सडकको मर्मत गरिएको छ। ग्राभेल सडक 14.1 किलोमिटर गरिएको छ सडकको ग्राभेल र 2.2 किलोमिटर ढल व्यवस्थापन गरिएको छ। हालसम्म सडकको 547.6 किलोमिटर राजमार्ग सहित रहेको छ र 218वटा सडकहरूको सङ्ख्या यस नगरपालिकामा रहेको छ। ढलान भएका सडकहरूमा केही सूची यहाँ राखिएको छ। नगरपालिका गेटदेखि चाँदनी चोकसम्मको बाटो, पाठकधारा टोल स्थित हाइवेबाट पाठकधारा टोल हुँदै रमेश भट्टराईको घरबाट सुनडाँडा जाने बाटो, विदाई चौतारादेखि वरुण बोर्डिङ जाने बाटो, पुरानो रेडक्रस हुँदै हवाई हाइवेसम्म जाने बाटो, रामचे सामुदायिक भवनदेखि राजकुलोसम्मको बाटो, नेपाल टेलिकमबाट कुमार फर्निचरसम्म जाने बाटो, घिमिरे गाउँ फुलपाती चोकदेखि जयप्रसाद घिमिरेको घर हुँदै अनेश विष्टको घरतर्फ जाने बाटो, उत्तर दक्षिण कोशी सडकबाट झरीथुम्का जोड्ने पुरानो सडक ढलान, डडारेबाट शिवालय मन्दिर हुँदै राजकुलोसम्मको बाटो, गोपाल भगत मेमोरियल हस्पिटलदेखि अरुण वरुण हाइभिजन हुँदै हाइवेसम्मको बाटो, टुँडिखेल मञ्चबाट दूरसञ्चार टोल विकाससम्मको बाटो, पाठकधारा छेउ रमेश भट्टराईको घर छेउबाट अगाडिको बाटो, लभिङ हिल नयाँ बजार सडक ढलान, चन्दनपुर स्कुलदेखि वडा कार्यालय जाने सडक ढलान, वडा नम्बर 9 बराजुथान सडक ढलान, चेवाबेसी वडा नम्बर 6, यो वडा नम्बर 6 को बराजुथान सडक ढलान, चेवाबेसी सडक ढलान, ढुङ्गेधारा हाइवे बाटो सडक ढलान, बिस्ने धारादेखि मङ्गलादेवी थानसम्मको यो भित्री सडक पुरानो बाटो पुरानो सडक ढलान यो करिब 3 किलोमिटर रहेको छ। यस्तै गरेर देवकोटा चोकदेखि मङ्गलादेवी माविसम्मको सडक सहरी विकास कार्यालयसँगको समन्वयमा ढलान भएको छ। त्यस्तै अरू थुप्रै ठाउँहरूका सडकहरू हामीले ढलान गरेका छौँ। यी केही नमुना नाम मात्रै मैले यहाँ प्रस्तुत गरेँ। यस लगायतका अन्य खानेपानी स्रोत संरक्षण एवं वितरण कार्य, नदी नियन्त्रण कार्य, सिँचाइ, फोहोर मैला व्यवस्थापन, झोलुङ्गे पुल, विद्युत आदिको कार्य नियमित रूपमा भइरहेको छ। अन्य साझेदारी कार्यालयहरूसँगको समन्वयमा पक्की पुल निर्माणहरू भएका छन्। पाङमा खोला र माल्टा खोलामा पक्की पुलहरू निर्माण भएका छन्। दुईटा सडकहरू जस्तो सभा पोखरी गाउँपालिका जोड्ने दुईतिरका राम्चे हुँदै लेब्राङ हुँदै जाने सडकमा पनि पुल निर्माण भएको छ भने पाङठा हुँदै धुपु जोड्ने सडकका बीचमा पर्ने खोलाहरूमा पनि पुल निर्माण भएको छ। खाँदबारी नगर क्षेत्रभित्र खेलकुदका लागि हामीले मल्टिपर्पोज कभर्ड हल निर्माण अगाडि बढाएका छौँ। यसको सम्भवतः टेन्डरको प्रक्रिया अगाडि बढिसकेको छ। बृहत मनोकामना विकास समिति निर्माण गरी मनोकामना धामलाई व्यवस्थित गर्ने कार्य आरम्भ गरिएको छ। यसभित्र मनोकामना धामको डिपिआर निर्माण गरी डिपिआर बमोजिमको कामहरूको निर्माण थालनी गरिएको छ, जसमा गुरुकुल भवन निर्माण अगाडि बढिरहेको छ। मनोकामना धाममा वृद्ध आश्रम ज्येष्ठ नागरिक भवन निर्माण अगाडि बढेको छ र यस्तै गरेर पाषाण मूर्ति मन्दिर भनिन्छ, पाषाण मन्दिर जो मनोकामनाको बगरमा रहेको छत्र मन्दिर पनि भन्ने गरिन्छ, त्यसको व्यवस्थापन पनि हामीले पर्यटन विभागसँगको सहकार्यमा अगाडि बढाएका छौँ। निर्माण अगाडि बढिरहेको छ, निर्माणाधीन छ। खाँदबारी नगरपालिकाको विभिन्न बजार क्षेत्रहरूमा सडक बत्तीको जडान गर्ने कार्यहरू भएको छ। वडा कार्यालय, खेल मैदान, स्वास्थ्य कार्यालय जस्ता भौतिक पूर्वाधार निर्माणका लागि नगरवासीहरूबाट हामीसँग करिब 90 रोपनी जमिन निशुल्क प्राप्त भएको छ। हामीले हाम्रो यो कार्य अवधिभित्र 90 रोपनी जति जमिन चाहिँ नगरवासीहरूबाट नगरपालिकालाई प्राप्त गरेका छौँ। यस्तै गरेर हामीले बजार क्षेत्रलाई अलि व्यवस्थित गर्नका लागि विद्युत लाइनलाई व्यवस्थित बनाउनुपर्छ भनेर एबिसी केबलको व्यवस्था गरेर विद्युत प्रसारणलाई सहजता बनाएका छौँ। त्यस्तै गरेर हामीले अन्डरग्राउन्ड विद्युत लाइन व्यवस्थापन गर्नुपर्छ भनेर केही ठाउँमा अन्डरग्राउन्ड लाइनको पनि व्यवस्था गर्न बजेट विनियोजन गरेका छौँ। त्यो चाँडै अगाडि बढ्नेछ। र हामीले जनता आवास कार्यक्रम अन्तर्गत 53वटा घर निर्माण गर्न सहयोग गरेका छौँ। नागरिक आवासतर्फ 289वटा निम्न स्तरका व्यक्तिहरूको घर फुसको छानाबाट जस्ता पादाको छानामा परिमार्जन गरिएको छ। तुमलिङटार बुद्ध चौकदेखि कोशी कोरिडोरसम्म पिचका लागि ठेक्का प्रक्रिया अगाडि बढेको छ र हामीले केही दात्री संस्थाहरूसँगको सहकार्यमा पनि काम अगाडि बढाएका छौँ। तुमलिङटारको सिमलीबासदेखि गिद्धे हुँदै मनोकामनासम्मको सडक सहरी विकास विभाग र एसजेबिएन संस्था अरुण तेस्रो जलविद्युत परियोजना संस्थासँग सहकार्य गरेर ढलान गर्ने काम गरेका छौँ। विभिन्न पर्यटकीय स्थलहरू थालेडाँडा, चारधारा, छरे झरना, रमिते गाउँ पार्क, माल्टा राईडाँडा पार्क लगायतका ठाउँहरूमा पार्क निर्माण गर्ने कार्यहरू भएका छन् भने खाँदबारी नगरपालिका वडा नम्बर 1मा चिल्ड्रेन पार्कलाई व्यवस्थित गर्ने र त्यसलाई थप सुविधायुक्त बनाउने काम अगाडि बढेको छ। यो कामहरू भएका छन्। भगिवन्त रङ्गशाला, पाङमा रङ्गशाला, यसको डिपिआर निर्माण भई क्रमागत रूपमा स्टेडियम सहितको रङ्गशाला निर्माण भइरहेको छ। खाँदबारी नगरपालिका 9 ढुङ्गे बिसाउना क्षेत्रमा विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाका लागि जग्गा व्यवस्थापन कार्यलाई अगाडि बढाइएको छ र यो अन्तिम चरणमा पुगेको छ।